बोलो कृष्ण कन्हैयालाल की जय, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बैजू महारानी की जय, महाराजा छत्रसाल की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, गुरुजी 108 दीनदयाल जी महाराज की जय, प्राचार्य गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। यस श्री कृष्ण प्रणामी साधनालय श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढ़द्वारा आयोजित सेवा पूजा प्रशिक्षण तालिम कक्षाको आजको यो कक्षामा सर्वप्रथममा परमादरणीय परम वन्दनीय परम पूज्य गुरुजीको पावन पवित्र चरणकमलमा कोटानकोट प्रेम प्रणाम गर्दै गुगल मिटको माध्यमबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी धर्मप्राण धर्मनिष्ठा शिरोमणि सुन्दर साजी हजुर सबैको पावन पवित्र चरणकमलमा सर्वप्रथम मेरो करबद्ध कोटि कोटि प्रेम प्रणाम। त प्यारे सुन्दर साजी, आउनुहोस् सेवा पूजा प्रशिक्षण तालिम कक्षामा अहिले हामी सन्ध्याकालीन सेवा पूजामा प्रवेश गरिरहेका छौँ र यो सन्ध्याकालीनको पनि हामी अन्तिम चरण भोगको प्रसङ्गलाई लिएर हामीले चिन्तन गरिसकेका छौँ सुन्दर साजी। र हामीले लगभग लगभग चारवटा योभन्दा पहिला भोगको चिन्तन हामीले गऱ्यौँ र आज हामी बालभोग जसलाई हामी भन्छौँ र बालभोगलाई आज हामी चिन्तन गर्नेछौँ। तत्पश्चात फेरि हामी अगाडि निरतको प्रसङ्गलाई लिएर अनि अगाडि चिन्तन गर्नेछौँ सुन्दर साजी। त आउनुहोस् अब हामी चिन्तन गरौँ बालभोगलाई लिएर। र यो बालभोग विशेष गरिकन अब हामी 9 बजेको समयमा लगाउने गर्छौँ र विशेष गरिकन यो यता नेपाल साइडमा ज्यादातर यो भोगको प्रचलन छ। अब यहाँ भन्नुहुन्छ, आओ जी मनमोहन प्यारे सुख सब अङ्ग दिजे। अब आओ जी मनमोहन प्यारे, हे मेरो मनलाई मोहित गर्ने अथवा मेरो मनलाई आकर्षण गर्ने, मेरो पूर्ण परमात्मा स्वरूप, मेरो धामधनी स्वरूप, मेरो आत्माको आधार, मेरो अरसको खाविन्द, मेरो धनी, हे मोहन प्यारे, सुख सब अङ्ग दिजे, मेरा सबै अङ्गहरूमा सुख दिनेवाला। जस्तै मेरा जति पनि गुणाङ्ग इन्द्रियहरू छन्, यी गुणाङ्ग इन्द्रियहरू हुन त स्वतः संसारतिर भागिरहने, संसारतिर फैलिरहने, शरीर संसार व्यवहारमा मस्त रहने, शरीर संसार व्यवहारमा आसक्त रहने यस्ता गुणाङ्ग इन्द्रियहरूलाई पनि आज मायाको अर्थात् संसारको क्रियाकलापलाई देखेर नै सुखी रहने यो मेरो इन्द्रियहरू आज सारा इन्द्रियहरू अब धनीको चिन्तनमा लागिरहेका छन्। आज इन्द्रियले पनि आनन्दका अनुभूतिहरू गर्ने मौका पाइरहेका छन्। अब यही इन्द्रियहरूले नै विशेष गरिकन यहाँ हेर्नुपर्दा यी आँखाले संसारका क्रियाकलाप हेर्थ्यो। अब यही इन्द्रिय आफ्नो धनीको वाणीको चिन्तन गर्नमा तत्पर छ। यही मुखले अरूको निन्दा आफ्नो प्रशंसा गर्थ्यो, संसारका भाषाहरू बोल्थ्यो, तर आज यही मुखले मेरो मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेममै मग्न हो यो खोलिया दरवाजा धाम। आज यही मुखले के गर्न थालेको छ?
परमात्माको मिठा वचनहरूलाई उच्चारण गर्न थालेको छ। यही कान मेरो श्रवण, जसले दुनियाँका कुराहरू सुन्नमा कति तृप्त हुँदथ्यो, कति मस्त रहँदथ्यो, तर अब यही कानले आज पूर्ण रूपमा परमात्माको चिन्तन गर्दा अथवा परमात्माको वाणी सुन्दा अत्यन्त आनन्दित भइरहेको छ, प्यासी भइरहेको छ। हेर्नुहोस् त, यही इन्द्रियहरू हुन्। हिजोसम्म हामीलाई संसारका कुराहरू नै, संसारका बातहरू नै इत्यादि कुराहरूमा नै हाम्रो समयहरू व्यतीत भइरहेका थिए। तर हुनसक्छ आज कति बेला 7 बज्ला, कति बेला 8 बज्ला, है, कति बिहान 6 बज्ला र धनीका वाणीहरूको चिन्तन गर्न पाइएला, धनीको चिन्तन गर्न पाइएला भनेर कति आतुर छ, कति प्यासी छ, कति तडपन छ। अब समय भयो भनेपछि हामी आतुरताको साथमा आफ्नो वाणीलाई चिन्तन गर्नलाई, हेर्नुहोस् त, यही आँखाले हेर्नलाई, यही कानले सुन्नलाई, यही मुखले बोल्नलाई, यही हातले सेवाहरू गर्नलाई हो कति व्याकुल छ। हो, सुख सब अङ्ग दिजे, सारा यी गुण अङ्ग इन्द्रियहरूले नै अब सुखको अनुभूति गर्न थालिसकेका छन्, अर्थात् जानिसकेका छन् भन्नुपर्छ, हैन, जानिसकेका छन्। किन भन्दा हिजोसम्म सुख केलाई ठान्दथ्यो त भन्दा हो खानु, सुत्नु, बस्नु, हिँड्नु, यसलाई नै सुख मान्दथ्यो, हैन, यसो आरामलाई नै सुख मान्दथ्यो। वास्तवमा त्यो सुख सुख होइन हो। तर अब यही इन्द्रियहरू के गर्न थालिसके? अब यही इन्द्रियहरू अब सांसारिक भौतिक सुखको पछाडि अब लाग्दैनन्। अब त आफ्नो मूल, आफ्नो आधार, आफ्नो दिव्य परमधामको दिव्य वचन सुन्नलाई नै अब आकुल व्याकुल छन्। इन्द्रियहरू नै तडपन भइरहेका छन्। हेर्नुहोस् त, हिजोसम्म यही शरीर होइन, जुवा तास खेल्न कति तत्पर भएर लागिरहन्थ्यो, हैन, रातौँ रात जुवा तास खेल्दाखेरि पनि हो कति सुख भएको अनुभव गर्थ्यो, रातौँ रात फिल्महरू बस्दाखेरि पनि हो आनन्दित मान्थ्यो, हैन, संसारको वस्तुहरूमा दौडिँदाखेरि आनन्दित हुन्थ्यो, मिठो मिठो खाना पाए सुख मान्थ्यो। तर वास्तवमा सुखको अनुभूति त केमा रहेछ? परमात्माको नाममा रहेछ, परमात्माको धाममा रहेछ, परमात्माको स्वरूपमा रहेछ, परमात्माको लीलामा रहेछ। हो, त्यसको अनुभूति गर्न अब पूर्ण रूपमा के भएको छ? यी इन्द्रियहरू तत्पर भएका छन्। र त्यसकारणले यही इन्द्रियहरू हुन् जब पूर्ण रूपमा परमात्माको चिन्तनमा डुब्दछन् र कहिले पनि अब अशान्तिको अनुभूति गर्दै गर्दैनन्। अब मिठो खान पाइएन भनेर दुःख लाग्दैन, राम्रो जग्गामा सुत्न पाइएन भनेर उसलाई दुःख लाग्दैन। अब त वो हर चिजमा के छ भन्दाखेरि अब एडजस्टेबल छ। यो सबै हामीलाई हो सैद्धान्तिक विषयले अनुभूति गराउँदछ, सैद्धान्तिक विषयले यसमा एट्याचमेन्ट गराउँदछ हामीलाई। हो, र त्यसकारणले सारा अब गुण अङ्ग इन्द्रियहरू यस्तो प्रकारले पूर्ण रूपमा अब परमात्माको चिन्तनमा लागेको कारणले गर्दाखेरि नै त आज संसारमा पनि इत्तवि धन धन उत्तवि धन धन, आज संसारमा पनि पूर्ण रूपमा के भएको छ? शरीर धन धन भएको छ, हैन। गुरुजी मङ्गलदासजीको सहचरी नै हेरौँ हामी, हो, गुरुजीको सहचरी नै आज हेर्नुहोस् त धरतीमा धन्य धन्य भएको छ। किन? किन भन्दा गुरुजीका सारा गुण अङ्ग इन्द्रियहरू संसारप्रति व्याकुल व्याकुल थिएन, परमात्माप्रति व्याकुल थियो। र त्यस कारणले गुरुजी सदा के सोच्नुहुन्थ्यो? समाजको विषयमा सोच्नुहुन्थ्यो। मेरे जीवन की चिंता करनी हो तो मेरी चिंता समाज सेवा के लिए है, हैन? सदा समाजको लागि नै सोच्नुहुन्थ्यो, आफ्नो लागि होइन, अरूको लागि सोच्नुहुन्थ्यो। हो, त्यसै कारणले गर्दाखेरि सब अंगो सुख दिजे, सबो सुख सब अङ्ग दिजे।
मेरा सारा अङ्गहरूमा के गर्नुहोस्, सुख दिनुहोस्। किन भन्दा सुरुवाती इन्द्रियबाट नै हुन्छ, हैन? सुरुवाती केबाट हुँदो रहेछ? इन्द्रियबाट नै हुँदो रहेछ। र त्यस कारणले भन्नुहुन्छ सुख सब अङ्ग दिजिए। कीजे कृपा पिया जान के अपने धनी, अब मलाई यस्तो प्रकार कृपा गर्नुहोस् कि आफ्नो जानेर, आफ्नो जानेर कृपा गर्नुहोस्। कीजे कृपा पिया जान के अपने, आफ्नो सम्झेर मलाई कृपा गर्नुहोस्। भोजन आज यहाँ कीजे धनी, त्यस कारणले भोजन आज मेरो घरमा गर्नुहोला। भोजन आज यहाँ कीजे धनी, आज भोजन यहीँ गरिदिए हो, यहीँ गर्नुहोस्। र हजुर स्वयं साक्षात रहनुभयो भने मेरा इन्द्रियहरू, मेरा गुणाङ्ग इन्द्रिय पनि प्रफुल्लित हुन्छन्। र हे मनमोहन, मेरो आजको यो मेरो मन पनि के हुनेछ, हजुरप्रति पूर्ण रूपमा समर्पण हुनेछ। अब हसी कर मन्दिर माही पधारे, हसी कर मन्दिर माही पधारे, मन्दिरको अन्दर अब आउनुभयो, पधार्नुभयो। उसणोदक नहोराए, उसणोदक भनेको गरम पानी हो, मनतातो पानीलाई उसणोदक भनिन्छ, नुहाउन लायकको। नहोराए मतलब स्नान गर्नु। र धनी अब मन्दिरमा पधारे, मन्दिरभित्र अब आउनुभयो अनि उसणोदक नहोराए, अब धनीको लागि गरम पानी हो। अब धनी यस्तो प्रकारले अब आएर अब स्नान यो एउटा क्रीडा हो, एउटा लीला हो। परमधाममा पनि जल क्रीडाको अत्यन्त आनन्दको लीला धेरै जग्गामा हुन्छ हो, नित्य निरन्तर जस्तो भइ नै रहन्छ। परमधाममा नित्य के हुन्छ, जल क्रीडा कहीँ न कहीँ भइरहन्छ, एउटा अत्यन्त आनन्दको लीला हो। र त्यस कारणले गर्दाखेरि अब स्नान गर्नको लागि, स्नान मतलब त्यो प्रेमले पुरा सिंचन गर्नु, हैन, प्रेमले पूर्ण रूपमा सिंचन गर्नु नै के हो, स्नान हो, लीला हो त्यो हो। हामी शारीरिक शुद्धताको लागि भन्छौँ नि, हैन, शारीरिक शुद्धताको लागि नुहाउनुपर्छ भन्छौँ हो। त्यो वास्तवमा नुहाउनुको अर्थ के हो भन्दा पूर्ण रूपमा विकारलाई हटाउनु हो। विकार कहिले हट्छ? जब हामीमा प्रेमले सिंचन हुन्छ। जब हाम्रो हृदयमा प्रेमले सिंचन हुँदछ, हाम्रो यो गुणाङ्ग इन्द्रियमा पनि पूर्ण रूपमा प्रेम सिंचन हुन्छ, तब हो सारा विकारहरू आफसे आफ के हुन्छन्, हट्दै जान्छन्। जसरी गन्दा पानीको बाल्टिनीमा निरन्तर सफा पानीलाई कन्टिन्यू निरन्तर रूपमा हालिरहने हो भने हो त्यो गन्दा पानी आफै निक्लेर जान्छन्। त्यसरी नै जब हाम्रो हृदयमा प्रेमको सिंचन हुन थाल्दछ, प्रेमको हामी भिज्दै जाँदैछौँ, तब हाम्रा गुण अङ्ग इन्द्रियबाट के हुन्छन्, यी विकारहरू आफसे आफ निक्लिँदै जान्छन्। हो शारीरिक शुद्धता हो। त्यस कारणले एउटा के हो, प्रेमको प्रतीक हो। हामीमा त्यो प्रकारले के हुनुपर्छ, प्रेमको सिंचन हामीले गर्न सक्नुपर्छ, प्रेमको स्नान हामीले गर्न सक्नुपर्छ, जसबाट हाम्रो विकारहरू के हुन्छन्, आफसे आफ भाग्दछन्। किन भन्दा प्रेमको अगाडि कुनै पनि विकारले काम गर्दैन है। जहाँ प्रेम छ त्यहाँ विकार कहिले हुँदै हुँदैन, जहाँ विकार छ त्यहाँ प्रेम हुँदैन। फेरि जसरी अन्धकार र अन्धकार र उज्यालो एकै जग्गामा हुँदैन, त्यसै गरिकन हो अन्धकार र विकार जबसम्म हुँदैन तबसम्म अन्धकार र उज्यालो एक जग्गा हुँदैन, त्यसरी नै विकार र प्रेम पनि एक जग्गामा कहिले पनि हुँदैन। जहाँ प्रेम छ त्यहाँ विकार छैन, जहाँ विकार छ त्यहाँ प्रेम छैन। हो, त्यसकारणले प्रेम रूपी जलले के गर्न सक्नुपर्छ, हामीलाई आफूमा सिंचन गर्न सक्नुपर्छ। र राजधानीले पनि के गर्नुहुँदैछ, हँसीकर मन्दिर माही पधारे उषण दुःख नवराए। उषण दुःख मतलब अब गरम पानीले है। र किन भन्दा भोजनभन्दा पूर्व एउटा चलन पनि हुन्छ, भोजनभन्दा पूर्व जहिले पनि स्नान गर्नु भन्छन् क्या। साइन्टिफिक क्षेत्रमा पनि हामीले हेर्दाखेरि हामी बाहिर हिँड्दाखेरि यताउति जाँदा कुनै कामहरू गर्दा हामीमा कयौँ सेल्सहरू यस्तो प्रकारले एक्टिभ भएका हुन्छन् हैन, शरीरमा कयौँ कीटाणुहरू एक्टिभ भएका हुन्छन्। हो, हुनसक्छ त्यो कीटाणु भोजनमा गएर त्यसले हाम्रो भित्र के गर्न सक्छ, विकार ल्याउन सक्छ अथवा कयौँ प्रकारको रोग उत्पन्न गर्न सक्छ। र एउटा साइन्टिफिक तौरमा पनि भोजन गर्नुभन्दा पहिला के गर्नु, स्नान गर्नु भन्छ। र स्नानै गर्न सकेन भने पनि कमसेकम हात त राम्रोसँग धुनुपर्छ हैन, हातमुख चाहिँ के हुनुपर्छ, राम्रोसँग धोएर मात्रै स्नान गर्नुपर्छ भनेर हामी त्यही सिकाउँछौँ नानीहरूलाई पनि, पहिला हात धुनु है, यसो यसो गर्नु भनेर। हो, त्यस्तै प्रकारले सुन्दर साथी अब यहाँ के भन्नुहुन्छ त भन्दाखेरि अब यस भोजनको पहिला हो, र भोजनमा जानुभन्दा पहिला हामीमा के हुन्छ, प्रेम। किन भन्दा रसोईको चोक भनेको एउटा प्रेमको आदान प्रदान गर्ने एउटा माध्यम हो। भोजन प्रेम आदान प्रदान गर्ने एउटा माध्यम हो। हो, त्यस कारणले गर्दाखेरि हो त्यो प्रेम आदान प्रदान गर्ने अब त्यो माध्यममा हो हामीमा पनि के हुनुपर्छ, एउटा प्रेमको शिक्षण गरेर एउटा प्रेमको भाव लिएर रसोईकोमा जानुपर्छ हैन। तर अचेल रसोईको चोक हामी भन्दैनौँ, अचेल हामी किचन भन्छौँ हैन। किन किचन भनेको जहाँ किचकिच किचकिच हुन्छ त्यसैको नाम किचन हो। हो, पहिला पहिला के हुन्थ्यो, त्यस्तो किचकिच हुँदैन थियो, एकदम प्रेमको भाव, सबै परिवार रहेर हैन, एकै जग्गामा रहेर सबै मिलेर अनि एकैचोटिमा भोजन गर्ने, सबैजना एउटा प्रेमको दुःख सुखको आदान प्रदान गर्ने हो एउटा माध्यम हुन्थ्यो। आजकल भोजन गर्दा छोरा एकतिर मोबाइल लिएर फर्केर हुन्छ, के खाएको थाहा छैन, अर्कोतिर पिताजी उता काम गरेर भोजन गरेर के खाएको थाहा छैन हैन। अब कोही के कोही के, माता पनि उहाँ टिकटक बनाउँदै के के गर्दै भोजन बनाइरहेको हुन्छन्। भनेपछि अचेल त पुरै प्रेमको आदान प्रदानको माध्यम छ, त्यहाँ किचिर किचिर भइरहन्छ, त्यसको नाम किचन हो। पहिला पहिला रसोई चौकी चौका भन्थे नि, हो रसोई गरौँ, किनभने त्यतिखेर प्रेमको आदान प्रदान एक आपसमा हुन्थ्यो है। अहिले पनि गुरुजनहरू आउनुभयो भने सबैभन्दा पहिला के गर्ने हो, रसोईमै लिएर जाने भन्छौँ नि, हो त प्रेमको आदान प्रदानको माध्यम नै रसोई हो। तर त्यस्तो माध्यम अचेल छैन हो। अचेल त सबै के छन्, मोबाइलमा ध्यान, के खाएको पनि थाहा हुँदैन हो। अनि त्यस्तो अन्नले अनि काहीँ हाम्रो हृदयलाई परिवर्तन गर्न सक्छ? भोजन गर्दाखेरि त सबै चिजलाई के हुनुपर्छ, साइलेन्ट राखेर अनि पूर्ण रूपमा परमात्मालाई याद गर्दै, परमधामको रसोई चोकलाई याद गर्दै अनि परमात्मालाई अर्पण गरेर अनि त्यो भोजन लियो भने हो त्यो प्रसादको रूपमा अनि हाम्रो वृत्तिलाई पनि शुद्धता गर्छ। आज धेरै जस्तो नानीहरूमा विकारको उत्पन्न हुन्छ, कैयौँ नानीहरूमा विकार उत्पन्न हुन्छन्, त्यही भएर गलत मार्गमा गलत ट्र्याकतिर लाग्छन्। त्यो सबै के हो, भोजनकै प्रभाव हो। बनाउनेले पनि त्यो शुद्ध भावले बनाएको हुँदैन र गर्नेले, भोजन गर्नेले पनि त्यो शुद्ध भावले गर्दैन हो। त्यस कारणले भनिन्छ गृहिणीहरूले पनि भोजन बनाउनु हुँदाखेरि के गर्नुपर्छ अरे भन्दाखेरि हो, पहिला पहिला गुरुजी मङ्गलदासजीले हो जमानाका माताजीहरूलाई के दिनुहुन्थ्यो भन्दाखेरि एउटा चौपाई लेखेर दिनुहुन्थ्यो अरे, अनि भोजन गर्ने ठाउँको माथिबाट त्यहाँ चिप्काउनु, अनि भोजन गर्दाखेरि चाहिँ यो चौपाई याद गर्नु है भनेर दिनुहुन्थ्यो अरे क्या। हो, त्यो चौपाई याद गर्नु, भोजन बनाउन्जेलसम्म यो चौपाई याद गरिसक्नु भन्नुहुन्थ्यो। अब गुरुजीको आदेशलाई लिएर हेर्नुहोस् त सबै के गर्थे, त्यो राज्यको वाणीको चौपाईलाई चिन्तन गर्न थाल्थे हो। वाणी गायन गर्दै गर्दै, वाणीलाई चिन्तन गर्दै गर्दै, वाणी याद गर्दै गर्दै भोजन बनाउँथे। तब त त्यो भोजनमा के हुन्थ्यो, परमात्माको रस उत्पन्न हुन्थ्यो। आज त भोजन चाहिँ बनाएका हुन्छन्, यतातिर मोबाइल हुन्छ, भोजन के बनाएको पनि थाहा हुँदैन, ए हैन हो, एकातिर मोबाइल अर्कोतिर हो। अब भोजन बनाउँदाखेरि टिकटक रे हो, के के हो के के हो, अब आज के के बनाए के के बनाए, अब त्यो सबै विकारहरूले उत्पन्न भएका भोजनहरूले अनि आफ्नो जीवनलाई कसरी सुधार्ने। त्यस कारण आज सबै नानीहरू विकारतिर नलागे के हुन्छ त, जैसा खाए अन्न वैसा होबे मन्न, हैन। जस्तो प्रकारको अन्न ग्रहण गर्यो मन पनि त्यस्तै हुन्छ, हाम्रो विकार पनि वृत्ति पनि त्यस्तै प्रकारका हुन्छन् हो। र पहिला पहिला यस्तो सिस्टम थिएन। पहिला पहिला त पूर्ण रूपमा तल आसनमा बसाएर पलेटी कसेर है पूर्ण रूपमा परमात्मालाई याद गरी पहिला मन्त्र उच्चारण गरेर परमात्मालाई सम्झेर याद गरेर अनि मात्र त्यो रसोई लिने चलन थियो। रसोई गर्दा पहिला पहिला बोल्ने चलन थिएन हैन, एकदम परमात्मालाई याद गरी गरिकन के गर्ने त्यो रसोई लिने चलनहरू हुन्थ्यो। तर आजकल त के छैन, अचेल नै बोल्न त बोल्दैन, तर सबै ध्यान चाहिँ कता गयो हो, संसारिक वृत्तिमा कुवृत्तितिर नै लागिसक्यो हो। त्यस कारणले गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि ए यो प्रकारको वृत्ति हामीले पनि आदत गर्नुपर्छ हैन। भोजन बनाउँदाखेरि चौपाईका गुन्जामान गर्ने हो, चौपाईहरूलाई याद गर्ने, स्मरण गर्ने, कमसेकम एक एक चौपाईहरू चिन्तन गर्ने हो। एउटा प्रण बनाउनुपर्छ, एउटा नियम बनाउनुपर्छ, म राज्यको वाणीको कुनै न कुनै एउटा चौपाईहरू याद गर्छु हैन हो, मलाई एक एकवटा चौपाई चाहिँ म दिनमा सुनाउँछु। हो, एउटा चौपाई त दिनभरिमा त सुनाउन सकिन्छ, दिनभरि याद गऱ्यो भने त एउटा चौपाई त आरामले सुनाउन सकिन्छ। हेर्नुहोस् त, एउटा चौपाई मात्र याद गर्नु भने पनि धेरै ठुलो हो। विशेष हाम्रो घरका गृहिणी मतलब गृहिणी सखी मतलब सुन्दर साथीहरूले हैन, घरमा जो रहनुहुन्छ उहाँहरूले यस विषयलाई पूर्ण रूपमा ध्यान दिनुपर्छ र भोजन बनाउनेले एकदमै ध्यान दिनुपर्छ, नत्र भने विकार हुन्छ। अब नवल किशोर किशोरी सुन्दर आसन उपर सुहाए। अब त्यो विकार मतलब भने अघि हामी भन्दै थियौँ पहिला भोजनभन्दा पहिला स्नान हो, त्यो जलको स्नान हामीले गर्नुपर्छ। त्यो प्रेमको स्नान भनेको यही हो सुन्दर साथी। गुरुजीले पहिला नै के गर्नुभएको थियो हो, त्यहाँ चौपाईको चिन्तन गर। त्यो चौपाईको चिन्तन भनेको प्रेमको स्नान, मतलब त्यो प्रेमलाई सिंचन गर्नु हो हैन, त्यसलाई चिन्तन गर्ने हो। राज्यको नाम गुनगुनाउने अथवा राज्यको भञ्जनलाई गुनगुनाउने हो, त्यो प्रेमको सिंचन हो। त्यसरी स्नान गर्नुपर्छ। अब नवल किशोर किशोरी सुन्दर आसन उपर सुहाए। अब जुनै धामधनी स्वरूप राष्ट्रमाजी अब आसन उपर सुहाए, आसनको उपरमा आएर विराजमान हुनुभयो। अब स्नानको बाद अब कहाँ आएर विराजमान हुनुभयो, आसनमा आएर विराजमान हुनुभयो। अब चोबा चन्दन अतर अरगजा केसर कुमकुम ल्याए है। अब यो सबै के हो, सेन्टेड तेलहरू ल्याएर अब धनीलाई अब के गर्ने, लगाउने हैन। यो हामीले अष्टप्रहरको सेवामा विशेष यो कुरालाई यहाँ जोड दिएको हुन्छ। अब चोबा चन्दन अतर अरगजा, चोगा मतलब यो चोबा अत्तर यो एउटै प्रकार हो, भनेको सुगन्धित तेल हैन। अब यो सबै चोबा चन्दन अत्तर अरगजा यो सबै वास्तवमा के हो, सुगन्धित तेलहरू हुन्। अब केसर कुमकुम ल्याए। अब केसर भनेको चन्दन जस्तै हुन्छ, केसर केसरी भन्छौँ हैन। अनि कुमकुम भनेको चाहिँ अनि अबिर हैन, सिन्दुर जस्तै दल्ने। अब पहिला के हुन्छ, केसरी लगाइन्छ हैन, अनि केसरीमा फेरि चन्दन अत्यन्त सुन्दर देखिन्छ। र विशेष गरिकन यहाँ जस्तै प्राणनाथजी स्वरूपमा भनौँ हैन, परमधाममा धनी नै भनौँ, परमधाममा राज्यले अब त्यो चाहिँ परमधाम चाहिँ सुनको हुन्छ, सोनाको, यो तिलक पुरा ठाडो यो तिलक हुन्छ, यो चाहिँ सोनाको हुन्छ। र यस संसारमा चाहिँ अब यसलाई केसरलाई पुरा यहाँबाट लगाएर पहेँलो हुन्छ, केसर पुरै यहाँबाट त्यसलाई लगाएर अनि बिचमा चाहिँ के हुन्छ, कुमकुम है, त्यो अबिर जस्तो अबिर हो, यसरी लगाउने प्रचलन छ। र यसरी यहाँ धनीको पनि अब स्नान भइसकेपछि अब सुगन्ध तेल अब शिरमा लगाएर केसर कुमकुम ल्याए, अब केसर अनि कुमकुम ल्याउँदछन्। अब चर्चे रूप जुगल रस भिने हैन, चर्चे मतलब बात करते हुए, मतलब कुराकानी गर्दै गर्दै धनीले हो, चन्दन अतर अरग चर्चे रूप युगल रस भिने, त्यो चर्चामा बातचितमा जुगल धनी के गर्नुहुन्छ, युगल रस भिने, त्यो युगलको रसमा भिगेर राजश्यामाजीको त्यो रसमा भिजेर बनिता चहु और गावे हैन, बनिता मतलब सखी आत्माहरू, अब चहु मतलब चारै दिशा, अब के गर्छन्, अब राज्यको गुणगान गाउँदछन्। यो भाव हामीले पन्नाको प्रसङ्गमा लिन सक्छौँ, जहाँ पन्नामा हो महामती प्राणनाथजी पहिला भोजनभन्दा पहिला हैन, भोजनभन्दा पूर्व पहिला के गर्ने, स्नान गर्ने। यो हामीले अष्टप्रहरको लीलामा देख्न सक्छौँ। हो, अष्टप्रहरको लीलामा पहिला धनीलाई स्नान गर्ने र धनीलाई स्नान गर्दाखेरि त्यतिखेर छत्रसाल महाराजजी पनि आइपर्नुहुन्छ कहिले हो। छत्रसाल महाराजजी आएर पानी उसडो, अब गरम पानी, अब कस्तो प्रकारको सिजन छ त्यही अनुसारले गरम पानी अब यहाँले अब स्नान गर्ने है। र त्यस पछाडि फेरि चोबा चन्दन अत्तर अगरजा त्यो अब पुरा सेन्टेड तेलहरूले अब के गर्ने, मालिस गर्ने। अनि केसर र कुमकुम ल्याए, केसर र अनि कुमकुम ल्याएर अब तिलक लगाउने। चर्चे रूप जुगल रस भिने, अनि धनी जब त्यहाँ बातचित गर्नुहुन्छ त्यतिखेर यति आनन्द रसमा भिजाउनुहुन्छ कि सबै धनीको कुरा सुनेर अति आनन्दित हुँदछन्, मस्त हुँदछन्। अनि बनिता चहु और गायो, अब सखीहरू चारै दिशामा बसेर के गर्छन्, अब धनीको गुणगान गाउँदछन् है, चारै दिशा रहेर धनीको गुणगान गाउँदछन्। अब त्यस पछाडि सकल पाक बहु व्यञ्जन अथाने मेवा मधुर मिठाई, अब धनीलाई भोजनको लागि अब सबैजना सकल सम्पूर्ण सुन्दर साथीहरू मिलेर अब पाक बहु व्यञ्जन हो, अथाने बहु व्यञ्जन मतलब कई प्रकारका व्यञ्जनहरू, अनि त्यसमा एउटा अथाने पनि हैन, अथाने भनेको हामीले हिजो अस्तिको चर्चामा पनि सुनेका थियौँ हो, आलुलाई फ्राई गर्ने अथवा ड्राई फ्रुट्सहरू। अब मेवा मधुर मिठाई, मेवा अनि अत्यन्त प्रकारका मधुर मिठाईहरू। अब सटरस स्वाद रसोई रुचके थाल संजोग सखी ल्याए हैन। अब सटरस स्वाद रसोई रुचके, छ रसयुक्त स्वादलाई रसोई अब रुचेके धनीलाई रुचि हुने हिसाबले अब थाल संजोग सखी ल्याए, संजोग सखी के गर्दछिन्, अब थाल भरेर ल्याउँदछिन् है। अब हेर्नुहोस् त, सकल पाक बहु व्यञ्जन, सम्पूर्ण पाक बहु व्यञ्जन, अनेक प्रकारका व्यञ्जनहरू, पकवानहरू, अथानेहरू, मेवा मधुर मिठाईहरू है, मेवा सम्पूर्ण। सटरस स्वाद रसोई रुचकी, धनीलाई रुच्ने हिसाबसे सटरस युक्त भोजन व्यञ्जनहरू लिएर थाल संजोग सखी, संजोग सखीले के गरिन्, थाल लिएर आउँदछिन्। अब रसिक राज सुन्दर वर श्यामा, रसिक राज हो, अब राज रसिक, रसिक मतलब सबैलाई रस पिलाउने वाला, यस्ता धामधनी स्वरूप राज रसिक सुन्दर हो, वर श्यामा, श्यामाको वर हो, श्यामाको पति हो, श्यामाजीको अब वर राज रसिक। आरोग्य रुचि कीजे, हेर्दा नि अब हजुर के गर्नुहोस्, आरोग्य, हजुरलाई जस्तो प्रकारको रुचि हुन्छ हैन। भोजन गर्दाखेरि पनि एउटा के हुनुपर्छ, भोजन जहिले पनि प्रेमको आदान प्रदान, तर अचेल किचकिच हुन्छ हामी भन्छौँ नि हैन। हो, अब भोजन गर्दाखेरि पनि प्रायः झगडा हुन्छ, कहिले यो भएन त्यतिखेरै भेट हुन्छ, हो, यो भएन त्यो भएन यस्तो भएन, हो, नुन खल्लो भयो, के के हो, यस्तो प्रकारको भावहरू जहिले पनि एउटा कुरा ध्यान दिनुपर्छ सुन्दर साथी, बनाउनेवालाले पनि एकदम भावसँग भोजन बनाउनुपर्छ र भोजन गर्नेवालाले पनि जहिले पनि भोजनको थाली लिइसकेपछि कहिले पनि के गर्नु हुँदैन, त्यसमा कम्प्लेन गर्नु हुँदैन हैन। नुन भएन, यस्तो भएन, मिठो भएन, यस्तो भएन, कहिले पनि त्यो प्रकारको भाव प्रस्तुत गर्नु हुँदैन। हो, चलो आज नुन चर्को भएछ भने पनि हो कस्तो प्रकारको भाषा प्रयोग गर्ने त भन्दाखेरि आज भन्नुपर्छ, आज दालमा नुनको बदलामा, मतलब दाल र पानीको बदलामा चाहिँ नुन अलि ज्यादा भएछ हैन, अथवा नुनको बदलामा चामल चाहिँ अलिक कम्ती भएछ भन्दा पनि भयो नि त। हो, त्यही चिज चाहिँ अब आज नुन भएन, यस्तो भएन, उस्तो भएन भन्दा हो त्यही चिजलाई प्रेमको भावले पनि भन्न सकिन्छ। हो, र आज दालको दाँजोमा नुन चाहिँ के भएछ, अलिकति ज्यादा पो भएछ क्या भन्दा हुन्छ। हरेक चिजलाई प्रेमको भावले प्रस्तुत गर्न सकिन्छ हैन। हो, त्यस कारणले गर्दाखेरि गाँस लिइसकेपछि कम्प्लेन होइन, हो ठिकै छ, आफूलाई पुगेन मागेर लिन सकिन्छ, तर कम्प्लेन गर्नु हुँदैन। बनाउनेवालाले पनि एकदम प्रेम र भावसँग त्यसलाई बनाउनुपर्छ। र यहाँ भन्नुहुन्छ आरोग्य रुचि कि जे हजुरलाई जस्तो प्रकारको रुचि हुन्छ त भावसँग प्रेमसँग पकाएपछि त्यो त हरेक चिज आनन्द हुन्छ हुन्छ हैन, सबैलाई मनपर्छ पर्छ। त अब आरोग्य रुचि कि जे धनी, हजुरलाई जस्तो आरोग्य रुचि हुन्छ हजुरले लिनुहोस्। अब श्री जमुना जल कनक कचोले प्रीतम प्यारे पिजे। अब श्री जमुना जल कनक भनेको सुन, कचोले भनेको बटुका हैन, सुनको बटुकामा, सुनको बर्तनमा अब श्री जमुना जल दिएर प्रीतम प्यारे पिजे। हो, त्यो जल पनि कहाँ अट्नुपर्छ भन्दा एकदम पवित्र भाँडोमा अट्नुपर्छ क्या। त्यस कारणले सुनलाई एउटा पवित्रको स्थान मानिन्छ हैन। हामीलाई के यतापट्टि भयो भने हामी सुन पानी छर्किने चलन पनि छ नि कति जग्गामा, किन भन्दा सुनलाई पवित्रको स्थान मानिन्छ। हो, त्यस कारणले कनक कचौली, कनक सुनको बटुकामा अब जमुना जल राखेर हो अब प्रीतम प्यारे पिजे धनी अब के गर्नुहोस्, यो प्रेम रूपी जमुना जल पिउनुहोस्। अब करके भोजन उठे अचयके, अचयके मतलब हात धुनु, आचमन गर्नु भन्छौँ न हामी। करके भोजन, अब धनीले भोजन गरिसक्नु भए पश्चात उठे अचयके, अब आचमन के लिए उठ्नुभयो। अनि आचमन गरिसके पछाडि हैन, अब आचमन गराउँदाखेरि पनि हामीले ध्यान दिनुपर्छ। जाडो महिना छ भने तातो पानी हुनु पर्यो, गर्मी महिना छ भने चिसो पानी हुनु पर्यो। हो, यो चिजहरूलाई सबैलाई एकदमै विचारणीय विचार गर्नुपर्छ। अब जाडो महिनामा चाहिँ चिसो पानी, गर्मी महिनामा चाहिँ भकभक उम्लेको तातो पानी, त्यस्तो प्रकारले पनि हुँदैन। जाडो छ भने तातो पानीको व्यवस्था, गर्मी छ भने चिसो पानीको व्यवस्था, यो पनि भावमा हामी डुब्न सक्नुपर्छ। अब उठके भोज करके भोजन उठे अचाएके, अब आचमन गरे मतलब गरेर हात धोएर सेज्या उपर धनी आए। अब त्यहाँबाट धनी सेज्यामा आउनुहुन्छ, आसनमा आउनुहुन्छ। र सेज्यामा आइसके पश्चात कपूर कस्तुरी सुवास की बिडी आरोग्य मन भाए।
अब यो कपूर मतलब सुगन्धित खाने कपूर, अब कस्तुरी, अनि सुवास भनेको सुगन्धित, अब यस्तो प्रकारले त्यो पानमा हाल्ने मसलाहरू हैन। सुवासकी बिडी एकदमै सेन्टेड सुगन्धित अब त्यो बिडी पानको बिडी अब तयार गर्दछन्। अनि आरोग्य मनभाइ धनी हजुर के गर्नुहोस्, अब यसलाई आरोग्नुहोस्, यसलाई अब आरोग्नुहोस् भनेर यस्तो प्रकारले अब सुन्दर साथी यहाँ भाव व्यक्त गर्नुहुन्छ। अब नाना रंग प्रेम रस विलसत सुन्दर सब सुख दीजिए है। नाना रंग मतलब अनेक प्रकारको आनन्द, अनि नाना रंग प्रेम रस विलसत, नाना भनेको अनेक प्रकारको रंगको प्रेमको रसमा विलसत मतलब आनन्द दिलाउनु हो, विलास मतलब आनन्द दिलाउनु। सुन्दर सब सुख दिजे हो हे धनी अब अत्यन्त आनन्दमय सुख अब के गर्नुहोस्, प्रदान गर्नुहोस्। किन भन्दा धनीको लीला नै के छ, अपरम्पार छ, सबै आनन्दित लीला नै छ, नाना रंग नित्य नित्य नवल रंग हो। धनीले जुन आनन्द दिनुहुन्छ त्यो के छ, सदा नित्य नित्य हो, नाना रंग अनेक प्रकारको आनन्दहरू दिलाउनुहुन्छ। धनीको हरेक क्रियाकलापमा के छ, आनन्दै आनन्द छ हो। किन भन्दा धनीको गुण नै के छ, सच्चित आनन्दमय छ। त्यस कारणले गर्दाखेरि धनीको हरेक एक्टिभिटिज के हुन्छ, आनन्द नै हुन्छ हो। त्यस कारणले हामी पनि धनीको रङमा रङ्गिन सक्यौँ भने हाम्रो जीवनमा पनि आनन्दै आनन्द आउँछ। धनी रङ्ग लागा सो लागा हैन, त्यो धनीको रङ एकचोटि लाग्यो भने, त्यो आनन्द एकचोटि हामीमा समाहित भयो भने त्यो जीवनभर हाम्रो हृदयमा पनि के हुन्छ, आनन्द प्रफुल्लित भएर निस्किन्छ। त्यस कारण नाना रङ्ग प्रेम रस विलसत हो, प्रेमको रसमा विलसत मतलब आनन्दित हुनु। सुन्दर सब सुख दिजे, सब अङ्गमा के दिनुहोस्, सुन्दर सुख, अत्यन्त आनन्द दिजे। अब नागर नवल नागरी श्री महामती। अब यहाँ भन्नुहुन्छ नागर नवल नागरी श्री महामती। अब विशेष गरिकन यहाँ छत्रसाल महाराजी भनिन्छ एउटा नागर वंशको हुनुहुन्थ्यो हैन। छत्रसाल महाराज नागर वंशको। अब नवल भनेको नयाँ हैन। त्यस्तो परे नागर नवल नागरी श्री महामती, श्री महामती के गर्नुहुन्छ, अब जुन छत्रसाल महाराज हैन, नेह नवरङ्ग रस भिजे। अब नेह महामती प्राणनाजी अब के गर्नुहुन्छ त भन्दाखेरि जसरी प्राणनाजीको चरणमा जो जाँदछन् र उनलाई पूर्ण रूपमा के गराउनुहुन्छ, प्रेममा भिगाउनुहुन्छ। जो धनीको चरणमा जाँदछन् ऊ प्रेममा भेग्दछन्। र यहाँ छत्रसाल महाराजकोमा आएको मतलब महाराजको प्रेमको रसमा अब भिजाउनु भयो। धनीले के गर्नुभयो, आफ्नो प्रेमको रसमा अब सबैलाई भिजाउनु हुँदछ हो। त्यस कारणले के भन्यो त भन्दाखेरि यहाँ भन्नुहुन्छ नेह भनेको प्रेम, नवरङ्ग रस भिजे, नवरङ्ग त्यो प्रेममा के गर्दछन्, भेग्दछन्, धनीको जुन प्रेममा। त यो प्रकारले अब सुन्दरसाथजी यहाँ यो भाव प्रस्तुत गर्नुभएको छ। र नाना रङ्ग प्रेम रस विलसत, नाना प्रकारका अनेक प्रकारका प्रेमको रसमा धनीले के गर्नुभयो, अब भिजाउँदै हुनुहुन्छ।
सुन्दर सब सुख दिजे। अब सबैलाई आफ्नो सारा गुणाङ्ग इन्द्रियहरूमा पनि, आत्मतत्त्वमा पनि, हरेक चिजमा धनीले हामीलाई आनन्दमा भिगाउनु भएको छ। जसरी रुईलाई, कपासलाई घिउमा भिजाउँदाखेरि जसरी त्यो लपक्क रूपमा भिग्दछ, त्यसरी नै हाम्रो सारा गुणाङ्ग इन्द्रियदेखि लिएर हाम्रो सारा आत्मतत्त्वमा राज्यको प्रेमको सिंचन भएको छ। र जबको राज्यको यो प्रेमको सिंचन हाम्रो हृदयमा अब उमड्दछ, तब जीवन के भन्दछ? आनन्दै आनन्दमय हुँदछ। र यस्तो दुःखमय संसारमा पनि के हुन्छ? त्यही दुःख नै अब आनन्दमा प्रफुल्लित हुन्छ। खास दुःखले त हामीलाई कष्ट पीडा हुन्छ, तर महामती प्राणजी भन्नुहुन्छ, दुःख रे प्यारो मेरो प्राणको, सो मैं क्यों कर छोडो जाए। अब त दुःख तो हमारा आहार है, दुःखै खाना दुःखै पिउन। हेर्नुहोस् त महामती प्राणजी यस्तो प्रकारले वाणीमा अब त्यही दुःख के भन्दछ? अब हिजोसम्म हामीलाई त्यही दुःखले कष्ट पीडा दुःख दिइरहेको थियो भने अब त्यही दुःख आनन्दको प्रतीक बन्दछ, हैन, मस्तीको प्रतीक बन्दछ। किन? त्यसमा धनीको आनन्दको रङ लागेपछि, प्रेमको रङ लागेपछि अब त्यो जे गर्दा पनि आनन्दै आनन्द हुन्छ। त्यसकारणले हामी पनि धनीको चिन्तनमा, धनीको मननमा, अघि मैले भने भोजन बनाउँदाखेरि पनि त्यो प्रेमको सिंचन हुनुपर्छ। त्यो के हो? हजुरहरूले वाणीको चिन्तन गर्नुहोस् है, चौपाईलाई त्यहाँ लेख्नुहोस् अनि त्यसलाई याद गर्ने प्रयास गर्नुहोस्। म भोजन बनाउन्जेलसम्ममा यो वाणीलाई के गर्छु, म गायन गरिरहन्छु भनेर वाणीको गायन गरिरहनुहोस्। हो, तब जीवनमा आनन्दै आनन्दको अनुभूति हुन्छ। र किन भन्दा आजसम्म हामीले क्षणिक सुखलाई नै आनन्दको अनुभूति सम्झेका छौँ, तर त्यो क्षणिक सुख कहिले पनि जीवनमा हामीलाई आनन्दको अनुभूति गराउँदैन। त्यसकारणले आनन्दको अनुभूति त वास्तवमा के छ? परमात्माको नाम धाम लीला स्वरूप र परमात्माको चिन्तनमा नै छ सुन्दर साथी। र यसलाई अमल गर्नुहोस् र यसलाई जीवनमा उतार्ने प्रयास गर्नुहोस् र आफ्नो जीवनमा पुरा वाणीमय बनाउने हामी प्रयास गर्दै जाउँ। तब जीवन के हुन्छ? अत्यन्त धन्य धन्य हुन्छ, अत्यन्त आनन्दित हुन्छ सुन्दर साथी। त आउनुहोस्, यही भावलाई हामी आफ्नो जीवनमा उतारेर आफ्नो जीवनलाई धन्य धन्य बनाउँदै हामी अगाडि बढौँ भन्ने यही भावनाको साथमा सबै सुन्दर साथको हृदयमा धनीप्रतिको एउटा रङ, धनीको आनन्दको अनुभूति, प्रेमको सिजन सबैको हृदयमा बनिरहोस्, यही भावनाको साथमा त सुन्दर साथी हाम्रो अब यो सन्ध्याकालीन सेवा पूजा पनि यही समाप्त हुन्छ र हाम्रो प्रातःकालीन, दोपहर अनि यो सन्ध्याकालीनको सेवा पूजा हामीले लगभग 5 पहरको सेवा पूजा लगभग लगभग हाम्रो पुरा हुन आँटिसकेको छ। र हामीले बिहानको सन्ध्याकालीन सेवा पूजा 9 बजेसम्मको 9 बजेदेखि पनि गऱ्यौँ, 12 बजेको पनि हामीले गऱ्यौँ, उठापन पनि हामीले पुरा गऱ्यौँ र अब सन्ध्याकालीन सेवा पूजा पनि भयो। अब हामीसँग बाँकी रहेको छ निरत है, पौडाउनेको अब प्रसङ्ग हामीसँग रहेको छ र यो प्रसङ्गलाई हामी अगाडि चिन्तन गर्नेछौँ, मनन गर्नेछौँ सुन्दर साथी। त आउनुहोस्, अब हामी अगाडिको चिन्तन, अब विशेष गरिकन पौडौनीको चिन्तन अब हामी अगाडिको क्लासहरूमा गर्दै जानेछौँ। र अब आउनुहोस् सुन्दर साथी, पहिला एकछिन हजुरहरूले कसैले नै माया नगर्नुहोला, म पहिला यो सेभ गरिहाल्छु, त्यसपछि हजुरसँग बातचित गर्नेछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, गुरु 108 मंगलदास जी महाराज की जय। प्रणाम।